समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सधैँ हेर्नुहुन्छ, दिनदिनै हेर्नुहुन्छ कि आज पहिलोचोटि हेरिरहनु भएको छ, त्यो कुरा पनि लेखिदिनुहोला। अनि कहाँबाट हेरिरहनु भएको छ, देशभित्रै हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ या नेपाल बाहिर हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। व्यापार व्यवसायमा लगानी गर्नु अघिको समयको गहन अध्ययन गरेर मात्र काम सुरु गर्नुहोला। समय मध्यम रहेको छ। विशिष्ट योजना कार्यान्वयनमा आफ्नै भन्नेहरूले असहयोग गर्नेछन्। आफन्त तथा आमासँग विवाद हुने ग्रहयोग रहेको छ। कृषि तथा पशुपालन व्यवसायमा भने सन्तोषजनक आम्दानी हुनेछ। पढाइ लेखाइमा अलि बढी समय दिन सके उत्कृष्ट नतिजाको साथ अग्रस्थानमा तपाईँको नाम आउनेछ। चल अचल सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। माया प्रेममा सामान्य विवाद हुन सक्छ, ध्यान दिनुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी दिन बिताउन सकिनेछ। आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको क्रममा नयाँ नयाँ दृश्यहरूलाई कैद पनि गर्न सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। सार्वजनिक महत्त्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दा कामहरू समयमा नै फत्ते हुनेछन्। समय तपाईँकै पक्षमा रहनेछ तथा आर्थिक व्यवस्थापनका पाटोहरू मजबुत हुँदै जाने हुनाले जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आत्मीय मित्र तथा घर परिवारका भावना नबुझ्दा तपाईँदेखि टाढिन सक्छन्। तयारी बिना नै महत्त्वपूर्ण विषयमा दिइने प्रस्तुतिले कार्यक्षेत्र तथा समाजमा कुनै अर्थ नराख्न सक्छ। आलोचना तथा नकारात्मक टीका टिप्पणी गर्नेहरू सक्रिय हुनेछन्। सामाजिक सभा समारोहमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कुनै प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछि छोड्दै तपाईँ नै अग्रस्थानमा आउनुहुनेछ। राजनीति तथा समाजसेवामा लामो समयदेखि समय दिइरहनु भएको छ भने पद प्राप्तिको गतिलो योग छ। नयाँ प्रकृतिका विलासी तथा फेन्सी सामानको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। तपाईँको विरुद्ध नकारात्मक कैँची लगाउनेहरू आफै किनारा लाग्नेछन्। पुराना साथी भेटिने तथा प्रेम प्रसङ्गमा दिल खोलेर रमाउन सकिनेछ। प्राविधिक शिक्षामा खोज तथा अनुसन्धानमा समय खर्चनेहरूले उत्कृष्ट नतिजा हात पार्न सक्नुहुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। आफ्नैहरूले फसाउन सक्छन्, ध्यान दिनुहोला। काम गर्ने बहानामा रुपैयाँ पैसा लिएर काम नगर्नेहरूदेखि सजग रहनुहोला। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि भने जस्तो रुपैयाँ पैसा कमाउन नसक्दा मन भने खिन्न हुनेछ। आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुनेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीसँगको सम्बन्ध चिसिन सक्छ, ध्यान दिनुहोला। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशी धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। बिहानको समय राम्रो रहेकाले नयाँ काम सुरु गर्नु उपयुक्त हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। व्यापार व्यवसायमा वृद्धि हुनेछ भने आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ र तरल पदार्थ तथा खनिज पदार्थको कारोबार फस्टाएर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवन साथीको सहयोग पाइनेछ। पढाइ लेखाइमा अग्रस्थानमा तपाईँको नाम आउनेछ भने प्रतिस्पर्धी आफै किनारा लाग्नेछन्। मेहनत तथा लगनशील भएर काम गर्नाले समाजमा राम्रो मूल्याङ्कन हुनेछ।
राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुने हुँदा पद प्राप्त हुने योग छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। कामकै सन्दर्भमा समाजका विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा सोचे जस्तो नतिजा हात लाग्ने हुनाले घर परिवार तथा आफन्तहरू खुसी हुनेछन्। व्यापार व्यवसायमा समय दिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन् भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बनेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले काम गर्न सहज हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। पैतृक सम्पत्तिको प्रयोग तथा परिचालन गरी मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। धार्मिक तथा शैक्षिक यात्रा गर्ने पर्याप्त सम्भावना भए पनि विभिन्न कारणले स्थगित हुनेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिर यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने समय छ। आफन्त तथा इष्टमित्रसँग सन्तुलित व्यवहार गर्नुहोला। घरायसी कुरामा राय बाझिनेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्ने योग रहेको छ। खोज तथा अनुसन्धानमा कुनै नतिजा आफ्नो पक्षमा ल्याउन पर्याप्त समय दिनुपर्नेछ। सामाजिक कामहरू आरम्भ गर्दा पर्याप्त तयारी गर्नुहोला। कामहरू समयमा नबन्ने तथा मान सम्मानमा कमी कमजोरीको भएको महसुस हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। काम गर्ने शैली नमिल्नाले पुनः गर्नुपर्नेछ भने समयको ख्याल नगर्दा विभिन्न अवसरहरू गुम्ने देखिन्छ। अरूको व्यवहारले केही समस्या निम्त्याए पनि अग्रज तथा आफन्तको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। पुराना कामहरू छोड्नुपर्ने बाध्यता आउन सक्छ भने नयाँ काम गर्ने वातावरण नबन्दा आर्थिक रूपमा समस्या पर्न सक्छ। पढाइ लेखाइ बिग्रने भएकाले सताउनेछ भने पढाइ लेखाइका लागि यात्रामा समस्या निम्तन सक्छ। प्रेममा अविश्वास बढ्ने हुनाले सन्तुलित व्यवहार गर्नु नै उचित हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने तथा उत्पादन उद्योगमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा भौतिक सम्पत्ति प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ भने जीवनसाथीको सहयोगले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। लामो दूरीको व्यावसायिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। गुरुजनको सहयोगले अध्ययन अध्यापनमा प्रगति भएर जानेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। विवादित विषयहरू आफ्नो पक्षमा फैसला हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। आम्दानी भन्दा खर्च कम हुने हुँदा आर्थिक क्षेत्र बलियो हुनेछ। पुराना समस्या आफै हल भएर जानेछन् भने ऋण रोगबाट छुटकारा पाइनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी राख्न सकिनेछ। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। आफन्त तथा मावली पक्षबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन् तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि। लगानी गर्नका लागि केही समय कुर्नुपर्ने देखिन्छ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै मेहनत गर्नुपर्ला। यात्रा गर्दा ध्यान दिनुहोला, अनेक बाधा अडचन आइलाग्नेछ। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्नेछ भने बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगण्य जस्तै हुनेछ। माया प्रेममा अविश्वास बढ्नेछ भने पति पत्नी बीच मनमुटाव बढ्न सक्छ, ध्यान दिनुहोला। परिवारका सदस्यबाट तपाईँको काममा सहयोग नहुन सक्छ। खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य तथा पेट सम्बन्धी समस्या आउन सक्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। कस्तो लाग्यो आजको राशिफल? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ हाम्रो राशिफल, आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। अनि देशभित्र बाहिर कहाँ हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। अनि हाम्रो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने पनि कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। मैले यति भन्छु र आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।